मलाई सुनिरहनुभएका सबैलाई नमस्कार। म मेरो अलि पहिले लेखिएको एउटा कविता तपाईहरुलाई सुनाउँछु। कविताको शीर्षक छ तिमी र म। तिमी बिस्तारामा पल्टेर टिभीका च्यानल फेर्दै गर्दा, तिमी बिस्तारामा पल्टेर टिभीका च्यानल फेर्दै गर्दा म पोहोर साल नउम्रिएको टिमुरको बीजको पत्र केलाइरहेको हुन्छु। तिमी बिस्तारामा पल्टेर टिभीका च्यानल फेर्दै गर्दा म पोहोर साल नउम्रिएको टिमुरको बीजहरूको पत्र केलाइरहेको हुन्छु। उता इयरफोन लगाएर आइप्याडमा आफूलाई मनपर्ने गीत सुन्दै गर्दा तिमी, म यता जवानीमै सुकेको सिसोको रुख निहाल्दै मृत्यु कारण खोजिरहेको हुन्छु। महँगा रेस्टुरेन्टमा बसेर तिमी स्ट्रे फेर्दै कोल्ड ड्रिङ्क्स पिउँदै गर्दा, महँगा रेस्टुरेन्टमा बसेर तिमी स्ट्रे फेर्दै कोल्ड ड्रिङ्क्स पिउँदै गर्दा म दूरदराजको बस्तीमा चाउचाउको झोलको भरमा वन समृद्धिको बयान छाटिरहेको हुन्छु। तिमी साथीहरूसँग मल्टिप्लेक्स सिनेमा घरमा ब्लकबस्टर सिनेमा हेरिरहँदा, तिमी साथीहरूसँग मल्टिप्लेक्स सिनेमा घरमा ब्लकबस्टर सिनेमा हेरिरहँदा म भर्खरै मृग मारेर फरार भएको अपराधीको पिछा गरिरहेको हुन्छु। तिमी आफ्ना आफन्तको जन्मदिनको उत्सव मनाइरहेकी बेला, तिमी आफ्ना आफन्तको जन्मदिनको उत्सव मनाइरहेकी बेला म वन महत्त्व दर्शाउन वन समूहको साधारण सभामा पुगेको हुन्छु। तिमी आफ्नो वार्षिक परीक्षाको रुटिन बिर्सिएर फोनमा मलाई सोधिरहेका बेला, तिमी आफ्नो वार्षिक परीक्षाको रुटिन बिर्सेर फोनमा मलाई सोधिरहेको बेला म मेरो क्षेत्रका 200 बढी समूहमा रहेका प्रत्येक वन प्रजातिहरूको याद गरिराखेको हुन्छु। तिमी हिन्दी सिरियलको कुनै पात्रको मृत्युमा दुःख मनाउ गरिरहेको बेला, तिमी हिन्दी सिरियलको कुनै पात्रको मृत्युमा दुःख मनाउ गरिरहेका बेला म मेरो बिरामी च्याखुरानीको तुल्याएर पुनः जङ्गलमै छाड्न लागेको खुसीमा मग्न हुन्छु। त्यसैले यो मेरो देखावटी व्यस्तता होइन, सत्यता हो। किनकि तिमी र मैले हिँड्ने बाटो अलग छ, किनकि तिमीले र मैले हिँड्ने बाटो अलग छ, तिम्रो र मेरो जीवन दर्शनको पाटो अलग छ। धन्यवाद।